What's up everyone, welcome into the channel Map 200। माथि माथि आकाशमा काग उडिरहेको अवस्था र तल रोडमा चाहिँ बाइक उडिरहेको अवस्था हैन। सो गाइज, अब आजभोलि हाम्रो भ्लग अब तराईबाट आइरहेको छ हैन। सो हिमाल पहाड तराई सबैलाई बराबरी माया गरिदिनु होला हैन भन्ने आशाको साथ हैन। अब उता सनराइज गइसक्यो बिहानमा, अब यो सनसेट हुँदैछ हैन। कुरा मिलाउन म सिपालु, लास्टै सिपालु। तराईमा चाहिँ लास्टै चिसो छ यार गाइज। अब अहिले चाहिँ म माछा भात खान जाँदैछु। माछ भात दबाउनु पर्छ तराईको जाडोलाई किल गर्नको लागि चाहिँ हैन। माछा भात भनेको एकदम अत्यन्त आवश्यकतामा पर्छ अरे के। एउटा इट्टा झरेको अवस्था। सो अहिले मेरो अगाडि टेम्पो छ र मेरो घरमा एउटा क्लिनिक प्लस स्याम्पू छ। आरामतालले चिलमा कुदाउँदै हुनुहुन्छ दाजुले। सो अहिले त अब यस्तै हो, यतैतिरको भ्युजहरू आइरहेछ होइन मजाले। अब अलि दिनमा हामी जान्छौँ, विराटनगर जान्छौँ होइन एक दुई दिनमा। अब त्यहाँ गएर चाहिँ नम्बर प्लेट हल्का चेन्ज गर्नु छ, लाइक अब यसको नम्बर प्लेट गण्डकीको छ नि त। सो गण्डकीबाट चाहिँ बसाइसराई गरेर चाहिँ होइन अब कोशीको राख्नुपर्ने। हुन त सप्तरीको राखे पनि हुन्थ्यो, तर मलाई थाहा भएन कि लाइक यहाँ पनि अब यातायात कार्यालय छ भनेर। अब प्रदेश 2 को त जनकपुर होला जस्तो लागेको थियो, तर जनकपुर चाहिँ मेरो लागि टाढा पर्छ नि त, त्यही भएर बरु कोशी नजिक पर्छ, त्यही भएर कोशीको गरिदिएको। लास्टमा कुरा बुझ्दा त म बस्ने सहरमै रहेछ कि यातायात कार्यालय प्रदेश नम्बर 2 को। अब डकुमेन्ट बनिसक्यो नि त होइन, अब डकुमेन्ट बनिसकेपछि त्यही अनुसार पेस गर्नु पऱ्यो। या केही छैन, जहाँको भयो भने नेपाल इज नेपाल होइन। सो चिसोले एकदम माया मानेको छ गाइज है, चिसोले माया मानेको अवस्था होइन। सबैले माया मान्नु तर चिसोले माया नमान्नु भन्छन् क्या होइन। यस्तै छ अब गाउँठाउँको परिवेश, घरहरू, समाजहरू होइन, मान्छेहरू, लोक्यालिटी यस्तै छ होइन। हरेक ठाउँको अब वातावरणदेखि लिएर मान्छेहरूलाई हामीले अब साथमा लिएर हिँड्न सक्नुपर्छ नि त होइन। जहिले जहाँ गइन्छ त्यही ठाउँको वेशभूषा अनुसार हामी चल्नुपर्ने हुन्छ नि त। यो नेपालमा अब धनी धनाढ्यहरूको भिड छ भने एकतिर, एकतिर भने अब गरिबी छ। हेर्नुहोस् अब यतातिर अब खानासाना पकाउनुको लागि पनि अब यसलाई गोइठा भन्छ क्या, त्यो चाहिँ अब भैँसीहरूको गाईबस्तुहरूको चाहिँ अब हुन्छ नि, डङ भन्छ नि त होइन, त्यस्तोलाई चाहिँ उनीहरूबाट निस्किने वेस्ट मेटेरियललाई चाहिँ बनाएर, वेस्ट मेटेरियललाई चाहिँ हल्का परालहरू अनि काठ दाउरा यस्तो युज गरेर चाहिँ फायरको सोर्समा युज गरिन्छ क्या। जस्तै तपाईँको घरमा चाहिँ काठ दाउरा बाल्नुहुन्छ नि, त्यस्तै यता चाहिँ अब भान्सा सान्सा गर्नको लागि चाहिँ त्यस्तो गोइठा बनाउने चलन हुन्छ कि। यसरी गोइठा बनाएको छ नि त होइन, यसरी बनाएर राखेको छ। यो सबै खाना पकाउन प्रयोग हुन्छ क्या, आगो बाल्नको लागि। सो बिस्तारै साँझ परेपछि त जाडो एकदम बढेर आउँछ गाइज यो ठाउँहरूमा। हावा चल्छ कि अरूभन्दा पनि चिसो हावा चल्छ। खुलेर भ्लग पनि गर्न पाइँदैन यार, आम्मामा। अब प्रायः जस्तो यो ठाउँमा चाहिँ अब टेम्पोहरू चल्ने ठाउँ हो होइन, टेम्पोहरू चल्छ, बस पनि चल्छ यो रुटमा चल्न त बस पनि चल्छ, तर आजभोलि चलिरहेको छैन। बसहरूको चाहिँ अब आफ्नो टाइम टेबल हुन्छ नि त, टाइम टेबल मात्रै हिँड्छ। लोकली ट्रान्सपोर्टेसनको सुविधा भनेको चाहिँ टेम्पो नै हो। टेम्पो त फेरि नन स्टप हो फेरि। अनि तिलाठीदेखि राजविराज, भन्सारदेखि राजविराज भनौँ न सम्ममा चाहिँ एउटा पनि के अरे पेट्रोल पम्प चाहिँ छैन है फेरि। पेट्रोल पम्प हुनु चाहिँ एकदम आवश्यक छ होइन। त्यसो हामी जाँदैछौँ है, बबाल रुख छ कि यहाँनिर। मान्छेहरू अहिले पनि खेतमा अब क्रिकेट खेल्दै रहेछ हौ बच्चाहरू त, कहाँ म त काम गर्दै होला भनेर चाहिँ देखाउनु लाग्यो, तर होइन खेल्दै थियो है।
अब खेतबारीमा काम गर्दै हुनुहुन्छ जनताहरू। मैले अस्ति बनाएको थिएँ कि यो बाटोमा भ्लग गरेको थिएँ होइन, तर कुरा के भयो भने भिडियो बनाएँ त बनाएँ, तर त्यसको अडियो नै प्ले भएन क्या, अडियो नै राम्रोसँग सुनेन, क्यार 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 मात्रै साउन्ड आयो कि होइन, त्यो भएपछि मजा आएन नि त। सो हेरौँ अब आज कस्तो आउँछ है। सो यतातिर इँटा भट्टी चाहिँ एकदम छ्यालब्याल छ, घर बनाउनुको लागि इँटा चाहिँ एकदम राम्रो साइजमा पाइन्छ कि यो ठाउँहरूमा। सो इँटाको चाहिँ कमी छैन यो ठाउँमा। त्यही हो, तराईमा अब जस रुखसुखहरू नि देख्न पाइन्छ अलिअलि, डाँडा चाहिँ देख्न पाइन्न है फेरि। डाँडा देख्नलाई चाहिँ उत्तरतिर लाग्नै पर्छ होइन। सो यहाँनिर हल्का चेकिङ हुनसक्छ, अब चेकिङ गऱ्यो भने रोकिदिन्छु, अब गरेन भने हिँडिदिन्छु होइन। खासै चाहिँ रोकिरहेको चाहिँ हुँदिनँ। यहाँ चाहिँ अब टेम्पो देखेपछि त अब हामीलाई त के रोक्थ्यो नि होइन, किनभने माल सामान भनेको टेम्पोबाट जान्छ नि त। So look at the view. यताबाट चाहिँ सखडा मन्दिर जाने बाटो छ है गाइज है, यो बाटोबाटै जान मिल्छ। यो चाहिँ हेर्नु अब सनसेट हुने प्रक्रियामा छ होइन, यो नहर हो। यहाँ चाहिँ सशस्त्रको क्याम्प छ है, सशस्त्रको क्याम्प होइन। यो सोल्टी पनि सशस्त्रै होला, जान मन थियो होला, मैले लगिदिन्थेँ, अब हात देखाएन, कहिलेकाहीँ देखेर हुन्छ क्या। अब हामी बाटोमा जाने मान्छेले त अब यसो रोकिदिनु त हो नि होइन, सहयोग गर्नु त हो नि एकअर्कालाई। बाइकहरूमा अब गुड्न त मजै हुन्छ, तर चिसोमा चाहिँ मजा हुन्न क्या फेरि, ओभर चिसो हान्छ फेरि तराईतिरको हावाले है। अहिले त फेरि यताको इन्भाइरोमेन्टमा अब एडजस्ट गर्नै गाह्रो छ नि त फर्स्ट टाइम आउँदाखेरि। टेम्पो नन स्टप है, टेम्पो चाहिँ नन स्टप हो फेरि। सो आज हामी अब राजविराजको घरमा जान्छौँ होइन। सो त्यहाँ गएर पनि हामी के गर्छौँ भने ड्रोन उडाउँछौँ। त्यो घरबाट चाहिँ माथि ड्रोन उडाएको छैन कि आजसम्म। जानु चाहिँ गइएको छ होइन, गइरहेको हुन्छु, तर भिडियोहरू त्यहीँबाट हो कि अपलोड गर्ने मैले। ड्रोन चाहिँ उडाएको छैन, अब आज ड्रोन पनि उडाउँछु, हेरौँ कस्तो हुनेवाला छ अब एकछिनमा। सो गाइज, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ होइन, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। अब हामी भनेको अब कस्तो हुन्छ भने अरूभन्दा हाम्रो प्याटर्न फरक छ नि त, अब त्यति साह्रो रमाइलो त हुँदैन। अब जे बाटोमा आउँछ त्यसैलाई डिस्क्राइब गर्ने हो होइन, त्यही डिस्क्राइब गर्ने हो, भन्ने हो, हिँड्ने हो होइन। यस्तै छ अब हाम्रो शैली होइन, भ्लग गर्ने तरिका नि यही छ। जस्तो छ त्यही अनुसार पेस हुनु पऱ्यो नि त। कति पातली पातली हो यार, कति पातली पातली हो यार। पतली पतली ऐसी कमर ऐसे नहिला ओए, आज मलाई सन्चो छैन भोलि भेटौँला होइन। एउटा गीत थियो कि जमानामा गाइन्थ्यो। सो गाइज, तिता मिठा गफसफ गर्दा गर्दै हामी अब राजविराज आइपुग्न लागिसकेका छौँ। सो यो भ्लग पनि हामी राजविराज नै गएर एडिट गर्छौँ, एडिट गरेर अपलोड गर्छौँ होइन। किन हर्न बजाइरहेछ?
लास्टै हर्न बजायो त यार, किन रहेछ? चेन सेन त खुला छैन भनेर यस्तो छामेको होइन रहेछ। उसको बाइकमा हर्न रहेछ नि त, त्यही भएर बजाइदिएको रहेछ क्या। ओ यहाँ चाहिँ क्रिकेट भइरहेछ है, cricket cricket circuit circuit cricket. So अब हिमाल हुँदै पहाड हुँदै अब तराईमा आएर चाहिँ भ्लग गरिँदैछ। हल्का यताको वातावरणसँग एडजस्ट हुन अलिक टाइम लाग्छ होइन। अनि यहाँको पनि राम्रो राम्रो ठाउँहरू अब हामी खोज तलास गर्ने नै छौँ। ब्युटिफुल ब्युटिफुल सिनेरीहरू हामी क्याप्चर गर्ने नै हो होइन। जस्ट वेट गर्नु होला गाइज, आउँछ राम्रो राम्रो ठाउँको भ्लगहरू पनि। अब जे भए पनि हाम्रो नेपाल हो होइन, हिमाल पहाड जस्तो त तराई त हुँदैन, केही न केही फरक त भइहाल्छ नि होइन। फेरि हिमाल पहाड फेरि तराई जस्तो हुँदैन, तराई फेरि हिमाल पहाड जस्तो हुँदैन होइन। सो बच्चालाई लिएर जाँदै हुनुहुन्छ खेलाउन, डुलाउन, इभिनिङ राइड हनाउन। होइन। तराईमा जेसुकै गर्नु तर जिगज्याग नचलाउनु क्या, किनकि कतिखेर कहाँबाट साइकलवालादेखि लिएर टेम्पोवाला आई घुसाइदिन्छ नि, थाहै हुँदैन क्या है। So always be aware and careful of these things in Terai होइन। आमामामा, गाह्रो छ नि, यति बडा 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 ट्रक घुसाइदिन्छन् होइन, यस्तो लौडा लसुन जस्तो बाटोमा होइन, सानोतिनो छ नि त बाटो त। त्यसरी बाटो काटिदिन्छन्, अब के भन्नु छ। ल ल ल ल ल ल ल। चिसो भनेकै कोका कोला। कति हर्न बजाएको यार मुला, उताबाट हर्न बजाएर मलाई ड्यास हानेर मलाई गाडीतिर पुऱ्याइदिएला भन्ने डर के। चलाइ हेर न चलाइ, कसो के हेरे यसले फेरि साला मैतिर मैतिर पेल्छ यार। वायु बहुत प्रदूषण है गाइस होइन, बहुत ही प्रदूषण है। ओ मैकुरी बसे कान्छीलाई मादी खोलाको तिरैमा, आइनन् साँझसम्म परे म पिरैमा। राइट, यसो होइन तराईतिरको मैयाहरूलाई पनि आफ्नो भ्लगमा तानिदिउँ न होइन, क्याप्चर मारिलिउँ न guys. So you can see cute cute बच्चा बच्ची लोग जा रहे हैं टेम्पू में। नजर त खतरा हेरिन् त नानीले। सो गाइज यहाँ पर अंडा भी बिक रहा है होइन। ल्यापटप बोकेको छु यार, बहुत गरुङ्गो भइरहेको छ होइन, भारी छ नि त। ए साँच्चै हिराज बिराज भनेको चाहिँ त्यो एउटा छ नि आयुष के के भन्ने टिकटकर के स्टार छ नि त, ऊ पनि यही ठाउँबाट हो है। त्यही हो। अनि अब म यताबाट हाम्रो घरतिर जान्छु होइन, घरतिर जान्छु होइन। चिसो लागेको छ यार मजाले यार। सो पहिले यो बाटो एकदम नराम्रो थियो कि, अहिले त अलिकति राम्रो भएछ है, अलिकति होइन बेहतरिन भएको छ है। राम्रो भएको कुरालाई त राम्रै भन्नु पऱ्यो नि त होइन। सो यहाँबाट हामी भित्र जान्छौँ। ठ्याक्क त्यो चाहिँ नमस्तेको कार्यालय हो है, एनटिसी अफिस। सो आज हामी अब माछ भात खाएर होइन दन्काएर जान्छौँ हामी, बेलुका गाउँ नै फर्किने हो है। अनि उसलाई देखेर यसो भिडियोमा ल्याइदिएँ मैले पनि होइन।
यस्तो हुन्छ क्या, बाटोमा टन्नै मान्छेहरूको भिडियोहरू भइरहेको हुन्छ होइन, सबैलाई यसो लिङ्क सेयर गरिदिनु पाएँ भने, भनिदिनु पाएँ भने च्यानल पनि ग्रो हुन्थ्यो होला यार। आफ्नो त कोही छैन होइन, आफ्नो त कोही छैन, त्यही हो। जाँदैछौँ होइन डेरातिर। त्यो एउटा गीत छ नि, गरिबको चमेली बोलिदिने कोही छैन भने जस्तै हो क्या। सो गाइज, अबको केही बेरमा अब हामी हाम्रो डेस्टिनेसनमा पुगेर हामी भ्लग इन गर्छौँ। सो तपाईँहरूलाई कस्तो लाग्यो भ्लग होइन, कमेन्ट गरिदिनु होला। अहिलेसम्म हेर्दै हुनुहुन्छ भने I hope धेरैजनाले त अब छोडिसक्नु भएको छ होइन, यहाँसम्म आइपुग्दासम्म त अब भ्लग कन्टिन्यू नै छैन मलाई थाहा छ। तर पनि म त अब मेरो काम हो, म त छोड्दिनँ नि त होइन। I hope कुनै दिन यस्तो आओस् तपाईँले मेरो भ्लग अझै हेर्न पाओस् भनेर विस गरोस् मनबाट होइन। सो यति भन्दै आजको भ्लग म यतैतिर साइड लगाइदिन्छु होइन। So thanks for watching our video, take care, have a nice time, bye bye bye.